चिनिया अन्वेषकहरूले पूर्वी चीनको जियाङ्सी प्रान्तमा माछाको नयाँ प्रजाति फेला पारेको स्थानीय जलविज्ञान संस्थानले जनाएको छ। पोयाङ तालको सहायक नदी सिउसुई नदीमा निबाएला टिग्रिना नामको माछा भेटिएको हो। जटाक्सामा प्रकाशित अध्ययनले प्रजातिहरूलाई काँडेतार लोच जिनस निबाएलाको भागको रूपमा वर्गीकरण गरेको छ। अनुसन्धानका अनुसार निभाएला टिग्रिना अन्य जन्मजात प्रजातिहरूबाट यसको अद्वितीय शरीरको रङले भिन्न छ। यसको पछाडि र माथिल्लो भागमा 20 देखि 25 ट्रान्सभर्स कालो बारहरू छन्। इन्स्टिच्युटका विज्ञ झाङले निभाएला टिग्रिना उच्च बहाव रहेको नदीहरूमा पाउन सक्ने बताउनुभयो। यसलाई विशेष वातावरणीय अवस्था चाहिन्छ भन्ने सुझाव दिन्छ। जियाङ्सी प्रान्तमा जलीय जैविक विविधताको बुझाइ बढाउन यो खोज महत्त्वपूर्ण छ।